कर्पूरगौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका सर्पको माला लगाउने सम्पूर्ण विश्व चराचरलाई आफ्नो अधीनमा राख्नुहुने र स्थिति समार पालन गर्नुहुने भगवान साम्ब सदा शिवजीमा सतत नमन गर्दै www.jyotishsanchar.com मार्फत ज्योतिष संचार टिभी मार्फत हामीलाई हेरेर र सुनेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा नानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पेडी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल बैशाख 22 गते सोमबार, तदनुसार 5 मे 2025, अष्टमी तिथि 17 घडी 20 पल उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र 32 घडी 38 पल उपरान्त मघा नक्षत्र प्रारम्भ हुनेछ। गण्डयोग वायवकरण आज बिहान सूर्योदय 5 बजेर 24 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 39 मिनटमा हुनेछ। दर्शक महानुभावहरू, आज सोमबार, चन्द्रमा कर्कट राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, धार्मिक कार्यमा सहभागी भइनेछ, तेजमा वृद्धि भएर जानेछ। भूमि सम्बन्धी कामबाट राम्रै लाभ लिन सकिनेछ। आय आर्जनमा वृद्धि हुनुका साथसाथै साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। वृष राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। आकस्मिक रूपमा धन लाभ मिल्नुका साथसाथै पारिवारिक सरसहयोगले काममा थप हौसला मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएको काम पनि आजको दिनमा पूर्ण रूपमा सञ्चालनमा आउने योग छ। मिथुन राशि, काममा ढिला सुस्ती भएर जानेछ। न्यायिक कार्यमा बाधा आउनेछ। आर्थिक लेनदेनमा विवादको सामना गर्नुपर्ने देखिन्छ। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्ने योग छ। कर्कट राशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। तरल पदार्थबाट लाभ लिन सकिने योग छ। बोलीमा मिठास छाउनाले सबैको प्यारो बनिनेछ। भोज भतेरमा सहभागी भइनेछ। आजको दिनमा सौन्दर्यतामा समेत समय व्यतीत हुने हुँदा आजको दिनलाई अत्यन्त राम्रो मान्न सकिन्छ। सिंह राशि, दाजुभाइमा पैतृक सम्पत्तिको विषयलाई लिएर वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। पठन पाठनमा बाधा आउनेछ। राजनीतिक क्षेत्रमा झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। आजको दिन धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेको छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। कन्या राशि, आजको दिनमा लेखन शैलीमा तीव्रता हुने देखिन्छ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने योग छ। बोलीमा मिठास छाउनेछ। दाजुभाइको सरसहयोगले आजको दिनमा काममा थप हौसला मिल्नुका साथसाथै भोज भतेरमा समेत सामेल हुने योग छ। आजको दिन व्यापार व्यवसायबाट समेत मनज्ञ लाभ लिन सकिने योग छ। तुला राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। जागिरमा अपजसको सामना गर्नुपर्ने योग रहेकाले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, अध्ययन अध्यापनमा बाधा आउनेछ। गरिरहेको काममा केही कमी भएर जानेछ। साथीभाइबाट अपहेलित हुनुपर्ने देखिन्छ। थोरै कुरामा पनि पारिवारिक मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगता अपनाउनु पर्ने देखिन्छ। धनुराशि, अधुरा काम पुरा भएर जानेछन्। पशु व्यवसायबाट लाभ लिन सकिनेछ। पारिवारिक स्वास्थ्यमा सुधार भएर जानेछ। शैक्षिक क्षेत्रमा वृद्धि हुनका साथसाथै नयाँ कार्यको थालनीले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा मान सम्मानमा वृद्धि हुने देखिन्छ। मकर राशि, वैदेशिक क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। शैक्षिक कार्यमा वृद्धि भएर जानेछ। सामाजिक कार्यमा सफलता मिल्नुका साथसाथै पशु तथा व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग रहेको छ। आजको दिनमा बोलीको प्रभावले गर्दा ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कुम्भ राशि, अनावश्यक विवादको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक कठिनाई भोग्नुपर्ने योग छ। पेट सम्बन्धी समस्या देखा पर्ने रहेछ। काममा ढिलासुस्ती बाहिर जानाले मानसिक तनाव बढेर जाने योग छ।
आमा के पनि गरेर त्यो।
अन्तमा मीन राशि, जागिरमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। आर्थिक कठिनाई भोग्नुपर्ने देखिन्छ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जानेछ भने सञ्चित धनको नाश हुने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो त भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।